एमाले पार्टीको नीति विपरीत कार्य गरेको भन्दै आफ्नै पार्टीबाट कारबाहीमा परेका भीम रावलले यस्तो प्रतिक्रिया दिएका छन्।
एमाले को विरोध गरेको त छैन नि मैले। एमाले गरेका क्रियाकलापहरू ती पार्टीको विधान र जनताको बदली जनवाद विपरीत भयो भनिरहेको छु म। एउटा त्यो पार्टीमा बसेपछि गलत काम गरेपछि भन्नु पाइन्छ एक। दोस्रो जुन तपाईँले पीडा भन्यो, पीडा होइन, यो त्यहाँ भाग नलिनु पाएको पीडा होइन। तपाईँहरू सबैलाई थाहा छ, यहाँभन्दा अगाडि पनि म राष्ट्रको हितमा यसै गरी बोलिरहेको छु। यो त्यहाँ गोदावरीमा एमालेकोमा चाहिँ त्यो परिचय पत्र बनेन भनेर यहाँ पीडा पोख्यो भन्नुभयो होइन। तपाईँलाई थाहा छ नि त, एमसीको कुरा आज गरे हो र मैले? नेपालको राष्ट्रिय स्वाधीनताको कुरा आज मात्रै गरे हो र? होइन। तर त्यो पार्टी जब त्यस्तो गल्ती गर्दैछ भने तपाईँ त्यहाँ कहिलेसम्म बस्नुहुन्छ भन्ने तपाईँको प्रश्नको उत्तर मैले अगाडि दिइसकेको छु। मैले नेकपा एमाले भने हामी जस्ता हजारौँ हजारौँ मान्छेको पसिनाबाट बनेको हुनाले यो देशको लागि उपयोगी होस्, काम लागोस्। यहाँ पनि थुप्रै देशभक्तहरू छन्, तिनीहरू त्यो पनि देशको त्योमा योगदान गर्न सकुन् भन्ने मैले सोचेको थिएँ। तर त्यहाँ जुन यो गोदावरीमा जुन महाधिवेशन प्रतिनिधि परिषदको बैठक बन्यो, त्यहाँ जे प्रकारको व्यवहार गरियो, जे जस्तो भयो, त्यसले मलाई घुम्तीमा घचेडिएको छ मैले भनिसकेँ। अब घुम्तीमा पुगेको मान्छे घुम्तीमा त उभित रहँदैन होला, अब त्यो पछि देखिहाल्नुहुन्छ। मलाई के हो भने यो देश र जनताको लागि राजनीति हो भनेर मैले 50 वर्ष अगाडिदेखि म त्यसमा लागेको। अब यो देशको राजनीतिक अवस्थामा जुन भाँडभैलो यस्तो आएको छ, नागरिकहरूको चेतन, नागरिकहरूको माग, नेकपा एमालेको एउटा पङ्क्तिको माग या अरू राजनीतिक क्षेत्रको माग बमोजिम जनताको आकाङ्क्षा अनुसार मैले पाइला चाल्ने हो। त्यसमा मेरो व्यक्तिगत स्वार्थको कुरा हो भने त महाधिवेशनमै मलाई उपाध्यक्ष अन्तिममा हो भनेको थियो नि, मैले नमानेको हो नि। किनभने जनताको बहुदलीय जनवादमा त प्रतिस्पर्धा गर्न पाइन्छ नि, कसैलाई कुल्चेर तैँले जबरजस्ती मैले देश टिका लगाइदिन्छु त्यो मान भन्न त्यो अधिकार कसैलाई छैन नि। त्यस्तो भएको हुनाले अब म घटनाक्रमहरूभन्दा पनि यो देशको जुन समग्र अहिलेको राजनीति छ र मैले अहिले जुन घुम्तीमा मलाई पुर्याइयो भनेको छु, त्यसपछिको अगाडिको अवस्था हेरेर मैले अवश्य निर्णय गर्छु। तर त्यसमा तपाईँले भने जस्तो त्यो अरू पार्टीमा जाने कि नजाने कि के गर्ने कि भन्ने जुन प्रसङ्ग छ, त्यसमा मलाई यति बेलासम्म माया गर्ने मेरा समर्थकहरू, साथीहरू, नागरिक समाजहरू र अरू व्यक्तिहरूका म विचारहरू सुन्छु, सबैसँग कुरा गर्छु, त्यसपछि म के पाइला चाल्नुपर्ने हो चाल्छु।